उडान मन्त्री हुनुहुन्छ कि मन्त्री बद्दी पाण्डे उड्डयन मन्त्री हुनुहुन्छ।
उहुँ, उड्डयन मन्त्री।
अनि मैले जसरी पनि ऊ त अब मेरै गाउँको जसरी पनि मलाई झिक्नुहुन्छ भनेर मैले आश मानिरहेको थिएँ।
उहुँ,
अनि मैले भनेँ, मैले फोन गरेँ उसको स्वकीय सचिव खडक पाण्डेलाई पनि फोन गरेँ, नहात्तिए नहात्तिए बस भनेर मात्रै भन्नुहुन्छ। अनि म एक हप्ता बसेँ, एक हप्तापछि म एकदम आत्तिएँ, आत्तिँदाखेरि आत्तिएँ, एकदम आत्तिएँ, आत्तिएर रातभरि रोएँ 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 रोएँ।
उहुँ,
अनि बिहान एक दाइले फोन गर्नुभयो, मलाई मेसेज पठाउनु भयो, अनि ती के सेवा चाहियो भनेर भन्नुभयो।
उहुँ,
दाइ म कुवेतमा यस्तो यस्तो ठाउँमा म बिरामी भएर फँसिरहेको छु दाइ, मलाई नेपाल झिकाइदिनु न मलाई भनेर भने।
उहुँ,
अनि त्यसो भने एउटा भिडियो बनाएर पठाऊ न भनेर भन्नुभयो।
उहुँ,
ठिक छ म भिडियो बनाएर पठाउँछु भनेर भने। अनि मैले भिडियो बनाएर पठाएँ। पठाउँदाखेरि ऊ दाइले मेरै गाउँपालिका ट्याग गरेर हाल्नु भएको रहेछ, हिमाली गाउँपालिका ट्याग गरेर हाल्नु भएको रहेछ।
ए
अनि हाल्नु भएको रहेछ। अनि मेरो गाउँको मान्छेले पनि भनेको थियो सामाजिक सञ्जालमा भिडियो आएछ डिलिट गर्न पठा त्यसलाई भनेर भनेर थिएँ।
उहुँ,
नन्द्रबहादुर भन्नेले हालेको थियो, हाल्नु भएको थियो त्यो दाइले।
उहुँ,
अनि डिलिट गर्न पठाऊ भन्नुभएको थियो। म डिलिट गर्न पठाउँदैन, मलाई एकदम गाह्रो छ, तपाईँको आशले गर्दा म 2-3 महिना यथेचारेर बसिहालेँ, मेरो सास त नेपाल निकाल्नु पऱ्यो, निकाल्नु मेरो लास पनि त खोजी हुँदैन तपाईँले गर्दा, अब मैले कसैले कसैले निकाल्छ भनेर भने। अनि त्यो भिडियो आउँदाखेरिमा सबैले फोन गर्नुभयो, पत्रकारदेखि लिएर अफिसको मान्छेले त फोन गरेन, पत्रकार अब मेरो आफन्तले सबैले फोन गर्यो, मेरो साथीहरूले सबैले फोन गर्यो।
उहुँ,
मैले आधीको फोन रिसिभ गरेँ, आधीको रिसिभ गर्न सकिनँ, गरिनँ, कसैसँग बोलिनँ।
हजुर।
अनि पछि भन्दाखेरिमा त्यही मन्त्रीको स्वकीय सचिव खडक पाण्डेले पत्रकार अब हामीले कुरा गरिसक्यौँ मन्त्रालयमा, अनि त अब पत्रकारको फोन आए पनि नउठा, अनि कसैले केही पनि गर्न सक्दैन, मन्त्रीले फोन गरिसकेको छ, तेरो खद्दामा केस हुन्छ अरे, अनि 30 दिन भइसकेपछि बल्ल तेरो भिजा कपी र अनि पासपोर्ट दिन्छ, बल्ल नेपाल आउन पाउँछस् भनेर भने।
उहुँ,
अनि भने अनि एकदम आत्तियो मन, ला त्यस्तो भए त 30 दिनसम्म त म बाँच्दैन होला सोचेँ।
उहुँ,
अनि पछिबाट त्यहाँ रुमको दिदीहरूले कराउनु भएको थियो, कराउनु भयो। अनि भात खानलाई खानै मनमा चिन्ता छ, भात खान मन लाग्दैन, खाँदा पनि माथि आउँछ, अनि आउँछ।
हजुर। उहुँ,
अनि त्यस कारण खाना खान्थेन मलाई। अनि त्यो फ्रुटी खान्थेँ, अनि सुन्तला केराहरू खान्थेँ, खाना पटक्कै खान मन लाग्थेन, खान मन लाग्थेन, खान मन नलागेर अनि पछि खा खा भनेर पछि धौ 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 गरेर खाएँ।
उहुँ, उहुँ,
खाएको एक हप्तासम्म अलि बोल्ने भएँ, अनि साथीहरूसँग बाहिरभित्र हिँड्ने भएँ।
उहुँ।
त्यो भिडियो हाल्दा दिन पनि मेरो साथीहरूले त मलाई एकदम कराए, अनि तँलाई यस्तो भयो त्यस्तो भयो, अनि हाम्रो कोठाको मोबाइल थुत्यो भने अनि तँले जिम्मा लिन्छस् भनेर भने मेरो साथीहरूले।
तपाईँलाई?
अँ त्यहीँ छन् त्यो जिलिप सेन्टरमा नेपालीहरू त एमबिसी भागेर ट्याक्सीबाट गएको पनि त्यहीँ थिचारेर बस्दो रहेछ।
ए। उहुँ,
अनि त्यो अब हामी अमलाबाट गएको त अटोमेटिक त्यहीँ लिन्छ, तिनीहरू एमबिसीबाट भागेरको पनि त्यहीँ जाँदो रहेछ, सबै त्यहीँ राख्दो रहेछ,
उहुँ, ए त्यही त।
अनि भनेर भने, ठिक छ त्यसो भने भनेर अनि म चुप लागेँ। अब त्यसो भने यत्रो पहल भइसक्यो, मलाई नेताले त्यही पनि अब मन्त्रीले त्यत्रो फोन गरिसक्यो, मलाई निकाल्नुहुन्छ एक हप्तापछि सोचेँ मैले, चुप्प लागि बसेँ।
उहुँ,
अनि पछि भन्दाखेरिमा त अरू अरूबाट बुझ्दाखेरिमा त अलि बिरामी यस्तो भयो भने त अलि मन बाठै थियो।
उहुँ।
अनि फोन गर्दाखेरिमा त तेरो 30 दिन नपुगुन्जेलसम्म तँलाई आउन पाउँदैनस् भन्ने जस्तो कुरा गरे।
ए त्यहाँ? ए अँ,
त्यही होइन, यहाँबाट फोन गर्दाखेरि मेरो दाईहरूले फोन गर्नुभयो।
ए अँ।
अनि भन्दाखेरिमा मलाई त यस्तो हुँदैन भनेर भने। अनि ठ्याक्क एउटा भिडियो हाल्नु भएको थियो दाईले, हाम्रै ऊ गर्यो यस्ता व्यङ्ग्य हानेर हाल्नु भएको थियो।
उहुँ,
मैले त्यसमा हेरेँ, मेरो दाईले सेयर गर्नुभएको थियो, किसिम मल्ल दाईले सेयर गर्नुभएको थियो।
उहुँ,
सेयर गर्दाखेरि मैले त्यसमा क्लिक गरेँ, क्लिक गर्दाखेरि उहाँ दाईको ठ्याक्क वाट्सएप नम्बर आयो।
उहुँ,
आउँदाखेरि अनि दाईले अगाडि मलाई मेसेज गर्नुभएको थियो, मैले हेर्न पनि सकिनँ, अनि हेर्दा पनि हेरिनँ।
उहुँ,
अनि यत्रो पहल गर्नुभएको छ, गऱ्यो भने निकालिहाल्नुहुन्छ, मन्त्रीले गरेको ठाउँमा गरिहाल्नुहुन्छ, अब कसलाई के भन्ने भनेर म चुप लागेपछि।
उहुँ,
अनि पछि 3-4 दिन भइसकेपछि त कसैले केही पनि गरेनन्, कसैले फोन पनि गरेनन् मलाई त, सान्त्वना दिने सान्त्वना पनि दिएनन्।
उहुँ, उहुँ,
तँलाई बिराम भएको छैन त्यत्तिकै तँ आत्तिरहेछस्, नआत्ती बस भनेर भने।
उहुँ,
भनेर मलाई त झन् झन् गाह्रो गाह्रो हुँदै जान्छ, अनि गाह्रो गाह्रो हुन्छ, गाह्रो भएर अनि पछि दाईको ठ्याक्क क्लिक गरेँ, क्लिक गर्दाखेरि दाईको ठ्याक्क वाट्सएप नम्बर भेटाएँ।
उहुँ,
अनि दाईलाई मैले कल गरेँ, दाई मलाई त यस्तो यस्तो भएको छ यस्तो भने। अनि दाईले मैले बिहिबार शुक्रबार बिहिबार हो नि दाई, आज 8 दिनमा ठ्याक्क दाईलाई मैले फोन गरेँ, दाई मलाई त कसैले पनि केही गरेनन्, दाई मलाई निकाल्नु भनेर दाईलाई फोन गरेँ।
आठौँ दिन भयो आज। आठौँ दिन।
दाईलाई फोन गर्दाखेरिमा हुन्छ तिमी नआत्तिएर बस, आइतबारको म आइतबार त जानुभयो नि परराष्ट्र मन्त्रालय।
2 दिन अगाडि मैले मेसेज गरेको थिएँ।
अँ
2 दिन अगाडि म्यासेज उसले हेरेन, उसले नहेरिसकेपछि किन हेर्दैन, हामीलाई पनि टेन्सन भयो। दोस्रो दिन त अनि 2 दिन पछाडि त अनि उसले म्यासेज रिप्लाई गरेपछि अनि उसलाई त रेस्क्यु गर्नु पनि सजिलो हुने भयो नि त, त्यहाँ अप्ठ्यारो भयो बेला पनि।
हजुर।
अनि त्यहाँबाट चाहिँ ठ्याक्कै उताबाट उसले चाहिँ कुरो गरेपछि यस्तो यस्तो समस्या छ, म एकदम जटिलमा छु। मलाई पनि थाहा थिएन ऊ को हो, कहाँ हो, के हो, मलाई थाहै थिएन यो कुरा, चिनेकै थिएन नि मैले कसरी चिन्नु।
ए, उहाँलाई चिन्नुहुन्थेन पहिला?
उसले जब कि त म मेरो मोबाइलमा पनि एउटा भिडियो आयो, हिमाली गाउँपालिका म यस्तो यस्तो म यस्तो भने उसले चाहिँ रुँदै हालेको एउटा भिडियो आएपछि मैले पनि म पनि अचम्म परेँ, ओहो यसलाई बचाउनुपर्छ, बचाउने प्रोसेसमा जानुपर्छ हामी, के होला यसको फर्दर प्रोसेस। म त्यतातिर गएँ, त्यतातिर गएँ, अब कोसँग माग्ने त उसको डिटेल यसको आइडेन्टिटी त मसँग छैन। मैले चाहिँ अब चाहिँ कता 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 गाउँपालिकामा ठोकिन पुगेँ, उसकै गाउँपालिकामा, गाउँपालिकाको चाहिँ अध्यक्षज्यूलाई चाहिँ फोन गरेँ। फोन गरिसकेपछि अध्यक्षज्यू मार्फत नम्बर मागेँ, यो नम्बरमा उसँग कन्ट्याक्ट हुनसक्छ भनेर भन्नुभयो।
हजुर।
हामीले पनि पहल गरेका छौँ, तर हामीले गर्न अब हामीले गरेको पहलले केही पनि भएन। म तपाईँहरू
यहाँभन्दा 8 दिन अगाडि।
8 दिन अगाडिको कुरा उहाँसँग, 8 दिन अगाडिको कुरा उहाँसँग उसलाई प्रोसेस गर्नुभन्दा पहिला मैले उहाँ फोन गरेँ।
ए, त्यही त। हजुर।
त्यति भइसकेपछि अब त्यो भिडियो चाहिँ हेरेर मैले कल गरेँ, उहाँलाई चाहिँ कुरा गरेँ, कुरा गरेर नम्बर दिनु, नम्बर दिइसकेपछि मैले कन्ट्याक्ट गर्न खोजेँ, म्यासेज गरेँ। म्यासेज 2 दिनपछि उसले रिप्लाई दिइसकेपछि अब यसलाई चाहिँ रेस्क्यु गर्न सजिलो हुन्छ, त्यहाँबाट कसरी चाहिँ अब नेपाल झिकाउने, म त्यतातिर गएँ।
त्यसपछि के भयो?
त्यसपछि अनि दाइले फोन गर्यो, दाइलाई मैले भनेँ, अनि दाइ मलाई त नेपाल झिकाउनु भनेर भने, नआत्तिएर बस, आइतबारको दिन म परराष्ट्र जानु भने परराष्ट्र गएर म निवेदन लेखेर पेस गर्छु, त्यहाँबाट ऊ गऱ्यो भने म उद्धार गर्छु भने एक हप्ता मात्रै रोक तिमी, एक हप्तासम्म तिमी ढुक्क भएर बस, एक हप्तापछि म नेपाल ल्याउँछु, अनि तिमी त्यहीँ मरे पनि म केस लड्न म जिम्मा छु, त्यस्तो मैले निवेदन लेखिसकेको छु, लेख्छु, नआत्तिऊ भनेर भन्नुभयो। ठिक छ, त्यसो भने त दाइले निकाल्नुहुन्छ भने 2 दिनमा ढुक्क त्यत्तिकै बसेँ। अनि पछि दाइले पछि ऊ गरेको त्यो निवेदन मलाई पठाउनु भयो, अब नआत्तिय भनेर भन्नुभयो। मलाई दाइलाई म बार बार कल गरिरहेको थिएँ। आइतबार दाइ गएर लेखेर अनि त्यो आइतबार थियो, अघिल्लो आइतबार ठ्याक्क अघिल्लो आइतबार पहल गर्नुभयो दाइले ठ्याक्क। अनि आइतबार पहल गर्नुभयो, सोमबार त मलाई झन् गाह्रो भयो, गाह्रो भयो, गाह्रो भएर त्यहाँ रातभरि गाह्रो भयो, रात सुत्न मिलेन मलाई। अनि सेक्रेटरी दिदीले के भन्नुभयो, त्यो तँलाई 3 पटक हस्पिटल लगिहाल्यो, तँ खुट्टा चल्दैन भन्, अनि हात चल्दैन, मुख बोल्न सक्दैन भन्, हिँड्न सक्दैन भन्, धकेले जस्तो गर, अनि म तँलाई हस्पिटल लिएर अल चेक गराइदिन्छु, तेरो घाँटीको एक्सरे गराइदिन्छु, यहाँ नापातिना बिरामी हेर्दैन भनेर भन्नुभयो। ठिक छ दिदी भने। अनि त्यो रुम जानुभयो, अनि हात समातिदिनु भयो, एक हातमा बोतल पानीको अनि एक हात समात्नुभयो, छिटो छिटो नहिँड बिस्तारै हिँड भनेर भन्नुभयो। त्यो हेटौडाको दिदी हो है, अनि हेटौडाको दिदी हो, त्यहीँ सेक्युरिटी हुनुहुन्छ जिलिफ सेन्टरमा, त्यही सेक्युरिटी हुनुहुन्छ, सेक्युरिटी। अनि त्यसपछि भन्नुभयो, त्यसपछि ल्याएर बाबालाई सोध्यो, अनि एम्बुलेन्स बोला भनेर भन्नुभयो, एम्बुलेन्स बोलाएन बाबाले, सियारामा जा, ट्याक्सीमा जा भनेर भन्नुभयो।
हजुर।
अनि ट्याक्सीमा लिएर जानुभयो दिदीले सबै ठाउँ। अनि पैसा दे कि सिभिल आइडी they भन्ने थियो, सिभिल आइडी पनि हामीसँग थिएन, पैसा पनि हामीसँग थिएन दिदी र मसँग। अनि मैले भने दिदी अनि बरु पैसा मागे पनि सिभिल आइडी हामीसँग छैन, पैसा भए तपाईँको खल्तीको हालेर मलाई एक्सरे गराइदिनु, एक्सरे गराउन मानेन भने पैसा उ गर्नु, म नेपालबाटै मगाएर तपाईँले दिन्छु भनेर भने, पर्दैन नआत्तिय भनेर भन्नुभयो। त्यहाँबाट कहाँबाट कहाँबाट गएर अनि कोसँग जुझेर हुन्छ कि के गरेर हुन्छ, त्यहाँबाट मलाई एक्सरे गराउनु भयो। एक्सरे गराउँदाखेरि केही देखिएन।
ए
एक्सरे गराउँदाखेरि अब त्यहाँको एक्सरेले खै अब खासै त्यहाँ हामीलाई बिरामी देखाउँदैन रहेछ नेपालीहरूलाई, अनि त्यहाँको औषधिले पनि छुँदैन खासै, अनि त्यहाँ देखाउँदा पनि देखाएन, अनि देखाएन, नदेखाउँदाखेरि अनि त्यसपछि लिएर आउनुभयो रुम।
ए
अनि अब यस्तो यस्तो गरेछ दिदी हुन्छ होला भनेर भने, अनि चुप लागेर बस, अनि तिम्रो मन्त्री भन्थ्यौ त तिम्रो गाउँमै, तिम्रो एउटै गाउँको होइन तिमी मन्त्री भन्थ्यौ त, अनि तिम्रो त्यस्तो त्यस्तो छ भन्थ्यौ त, अनि खै त निकालेको एक हप्ता 2 हप्ता भइहाल्यो त, एक हप्तामै निकाल्छु भनेर पोस्ट गरेको थिएँ त, अनि दूतावासको अन्डरमा छ भनेको थिएँ त, अनि त्यहाँको डक्टरले औषधि गरेछ भनेको थिएँ त, खै त तिमीलाई हेरेको छ हेरेको भनेर भन्नुभयो। छैन दिदी हेरेको, अनि निकाल्दा पनि निकाले होइन, 30 दिन लाग्छ भनेर भन्नुहुन्छ नेपालबाट भनेर भने, तिमी नेपाल अत्याउ तिम्रो दाइ भाइले, अनि छिटो निकाल भन, तिमी त मर्छौ भनेर भन्नुभयो दिदीले। अनि कराउनुहुन्थ्यो। अनि मैले दाइलाई भने, दाइलाई रुँदै कराउँदै फोन गरेँ, दाइलाई फोन गरेँ भने म बोल्न सक्दैन, रुन्थेँ मात्रै है, रुन्थेँ। उहाँ दाइलाई पनि म रोएरै फोन गर्थेँ, अनि गाह्रो हुन्थ्यो मलाई। अनि त्यसपछि दाइले भन्नुभयो नआत्तिएर बस, एक हप्तामा म झिकाउँछु नेपाल भनेर भन्नुभयो। ठिक छ भने त्यस कारण चुप लागि बसेँ। अस्ति त ठ्याक्कै आइतबार, सोमबार, मङ्गलबार, अस्ति उसको बिहिबारको दिन अनि तँलाई अमला भन्ने त्यही पहिला जुन लगेको थियो त्यही ठाउँ, अनि अमला बिहिबार ठ्याक्कै शुक्रबार र शनिबार त्यहाँको छुट्टी हुन्छ, छुट्टी हुँदो रहेछ, अफिस बन्द हुँदो रहेछ।
त्यही ठाउँ। हजुर।
अनि आइतबार त अमला जा, बोलाइरहेछ अमला भनेर भन्यो बिहिबारको दिन। ठिक छ भने चुप्प लागेर बसेँ।
त्यही पहिला काम गर्ने ठाउँमा?
काम गर्ने ठाउँमा होइन, अमला एउटा केस भने त प्रब्लम के प्रब्लम हो, कस्तो कारण भनेर अनि त्यहाँ अनि त्यसपछि
हो हो।
त्यहाँको एमबिसीको त्यो सेन्ट्रल भन्ने हो,
हजुर।
एमबिसी होइन दाइ, एमबिसी अनि एमबिसी भनेको नेपाल एमबिसी दूतावास अलग्गै हुँदो रहेछ।
सेन्ट्रल हो।
भागेर आएको र ट्याक्सीबाट आएकोले एमबिसी र दूतावासले हेर्दो रहेछ। हामीले अटोमेटिक साउ साउनीले अफिसको मान्छेले
समस्यामा ए
उहुँ।
हो त्यो हाम्रो यहाँ ऊ छ नि, हाम्रो अब केही हाम्रो समस्या पऱ्यो भने चौकी गएर निवेदन लेख्छौँ नि, हो त्यस्तै हुँदो रहेछ।
त्यो समस्या बुझ्ने ठाउँ भनौँ।
अनि त्यहाँ गएकोलाई हामीलाई हेर्दैन रहेछ, त्यो उहाँको मान्छेले हेर्न मिल्दैन रहेछ। हेर्न खै अब मिल्थ्यो कि मिल्थेन भगवान् जानोस्, हामीले हेर्न मिल्दैन भनेर भन्यो।
ठिक छ, ठिक छ। अनि?
अनि भन्दाखेरि अनि आइतबार त अमला जा भनेर हुन्छ भनेर भने। अनि शनिबारको दिन अनि अस्ति हिजो अस्ति साँझ अनि भन्यो, मलाई छटपटी छटपटी भइरहेको थियो, पासपोर्ट र भिजा कपी दिँदैन कि, अनि फेरि मलाई बस्नुपर्छ कि भनेर यस्तो छटपटी छटपटी बसिरहेको थिएँ। त्यहाँको भन्थे साथ दिदीहरूले, नआत्ती त एकदम आत्तिन्छस् भनेर भन्नुहुन्थ्यो। दिदी मलाई बिराम झन् झन् गाह्रो हुन्छ, मलाई आत्तिन्छस् भनेर भन्नुहुन्छ, म तपाईँसँग हाँस्छु बोल्छु, मेरो भित्र बिराम छुट्टै छ, मलाई बिरामले खाइसक्यो भनेर भने मैले। भन्दाखेरि अनि नआत्ती आइतबार हुन्छ भनेर भन्नुभयो सेक्रेटरी दिदीले, जुन हेटौडाको दिदी भने नि त्यो दिदीले भन्नुभयो। अनि हुन्छ आइतबार भनेर भन्नु। अनि आइतबार हिजो ठ्याक्क हिजो अनि बिहानै अनि नास्ता खान आयौँ, तिमी रेडी भएर आऊ भनेर भन्नुभयो। अनि रेडी भएर आयौँ। अनि त्यो अमलाको बाबाले एउटा पहेँलो पेपरमा लेखेर दिनुभयो।
उहुँ।
अनि बस भन्नुभयो। अनि पछि गाडीमा लिएर ड्राइभरले लिएर गयो। म र एकजना अर्को बहिनी छ कि त्यहाँ यता यतै तराई यतै साइडको हो, उसलाई त त्यसलाई लिएर गयौँ।
उहुँ। उहुँ।
जाँदाखेरि मलाई त जुन पहिला मेरो प्रब्लम लेख्यो अनि त्योमा गएर अनि मैले ढोकानिर उभिएँ, मलाई नेपाली आइजा भित्र भनेर भन्यो।
उहुँ।
अनि म भित्र गएँ, भित्र सट्टभित्र गएँ। मलाई गाह्रो भइरहेछ, गाडीमा भमिट भयो। अनि खाना बिहानपल्ट नास्ता नखाएर म गएँ, वाक वाक लाग्यो, मलाई उभिन नि गाह्रो भएको थियो हिजो त्यो अफिसमा जाँदाखेरि।
हजुर।
अनि धौ धौ थत्न यस्तो काँप्दै काँप्दै भित्र गएँ। गएर अनि पासपोर्ट दियो। अनि त्यो एक महिनाको पैसा पनि दियो भनौँ न। अब मलाई हस्पिटल लगेको थियो, हस्पिटल लगेको काटेर 20 रुपियाँ मात्रै दियो।
उहुँ।
त्यसमा मैले पैसा पनि बरु नदिए पनि केही मान्थेन, मलाई नेपाल पुरै हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि पासपोर्ट भिजा कपी दियो। अनि भन्यो नेपाल टिकट माग, अनि साँझ टुमरो जा, टुमरो जा भने भोलि जा नेपाल भनेर भन्यो। टुमरो नो प्रब्लम नो बाबा, मुस्किल वाजित मुस्किल, म नाइट गो नेपाल भनेर भने।
उहुँ।
जिलिप नो प्रब्लम भनेर भने, जिलिप प्रब्लम हुन्छ कि त्यो बसेको ठाउँमा केही प्रब्लम हुन्छ कि बाबा भनेर भने। नो प्रब्लम, त्यो टिकट माग त्यहाँ देखा अनि जान दिन्छ भनेर भन्यो। अनि मैले 1 बजे त्यहाँबाट दियो। 1 बजे 2 बजे दाइलाई फोन गरेँ, दाइ मैले यस्तो यस्तो भनेको छ, टिकट काटिदिनु भनेर भने दाइलाई।
उहुँ।
दाइले हुन्छ अनि तिमी राम्रोसँग बुझेर फेरि भन भनेर भन्नुभयो। एकजना त्यहाँको इन्डियन त्यहीँ बाहिर सेक्युरिटी थियो, मैले फेरि त्यो बाबाको कुरा विश्वास नमानेर फेरि सोधेँ त्यो दाइलाई, ब्रदर मलाई यस्तो यस्तो टिकट, ब्रदर टिकट नेपाल हालिदिनुहुन्छ, अनि प्रब्लम पर्छ कि केही, मेरो टिकट काटेको त पछि मैले जानु नपाएँ भने त मेरो पैसा खर्च हुन्छ, अनि दाइको पैसा खर्च हुन्छ भनेर भने। नो प्रब्लम, मुदी मुदी भन्दो रहेछ त्यहाँ अफिसको त्यो उसलाई त्यो भन्यो, यहाँबाट लिएर जा, तँलाई टिकट देखा भने त्यहाँको अफिसले पुऱ्याइदिन्छ भनेर भन्यो। हुन्छ भने अनि दाइलाई टिकट काट्न पठाएँ, टिकट काटेँ, त्यहीँबाट टिकट काटेँ, म लिएर गएँ। जाँदाखेरि अनि त्यो बाबालाई देखाएँ, बाबालाई टिकट सबै देखाउँदा देखाएँ, सबै काम भएको छ, तेरो टिकट आयो, अन्त साँझ 7 बजे जा, तेरो अफिसको मान्छे कन्ट्याक्ट छ भनेर भन्यो। अफिसको मान्छे छैन कन्ट्याक्ट, अफिसको मान्छे लियो भने त 11 दिन मलाई त्यस्तो खाना नदिएर राख्यो।
उहुँ।
अनि त्यहाँ भइरहेछ। म आउनुभन्दा अघिल्लो दिन एकजना दिदीलाई नेपालबाट टिकट, खै नेपालबाट टिकट काटेर हो कि कहाँ हामीसँगै बसेर 11-12 दिन बसेर अनि त्यसपछि त्यो टिकट छ आइजा भनेर त्यहाँबाट निकालेर लिएर अनि भिजा कपी च्यातेर त्यो टिकट च्यातेर त्यो अल्पतै छ, त्यो थाहा छैन।
कन्ट्याक्टमै आउनु भएको छैन त्यो दिदी। म जानुभन्दा अघिल्लो दिन शनिबारको साँझ जानुभयो। दुईजना निस्किनु भएको थियो, एकजना नेपाल पुगिहाल्नु भयो, एकजना त्यहीँ अल्पतैमै हुनुहुन्छ, थाहा छैन, कन्ट्याक्टमै छैन त्यो दिदी छैन। अनि त्यसपछि भनेर भन्यो, अनि अफिसको मान्छे कन्ट्याक्ट छ भने नाइ, म अफिसको मान्छेसँग म जाँदैन, अनि मलाई यस्तो कराउँछ, म जाँदैन, अफिसको मान्छेको कन्ट्याक्ट छैन, नम्बर छैन भनेर भने मैले सेक्रेटरी दिदीलाई। छैन भने कसले पुऱ्याउँछ भनेर भन्नु। बरु दिदी मलाई म आफै पैसा तिरेर म ट्याक्सी बोलाएर म ट्याक्सीमै म जान्छु, बरु म अफिसको मान्छेसँग म जाँदैन भनेर भने। ल ठिक छ, अनि बाबालाई भन्छ भनेर भन्यो। बाबा अफिसको मान्छे छैन भनेर भने, कन्ट्याक्ट छैन भनेर भने। ठिक छ चिन्ता नमान, अनि यहीँको अफिसको मान्छेले पुऱ्याइदिन्छ भनेर भन्यो। अनि भन्यो, अनि 7 बजे त रेडी भएर बस भनेर भन्यो। अनि पछि 6 बजे खाना दिन्थ्यो। अनि त्यहाँको दिदीहरू पनि खाना खाएर जा, खाना खा, अनि तँ रेडी भएर जा, अनि 7 बजे तँलाई लगिहाल्छ भनेर भन्यो। 7 बजे म रेडी भएर बसेँ। अनि त्यसपछि त्यहाँको गाडी आएर मलाई अफिस के अरे एयरपोर्ट छोडिदियो। एयरपोर्ट छोड्दाखेरि 3 केटी दे भनेर भन्यो। अनि मैले 3 केटी पैसा दिएँ त्यहाँको। खै माग्थ्यो कि माग्थेन, मलाई त्यस्तो गाह्रो भएको, अब मैले त त्यत्तिकै पनि दिनु पर्थ्यो, अहिले त्यसले मागिसक्यो त मैले दिन्छु भनेर मैले पनि आफै ऊ मानेर मैले उसलाई दिएको। अनि त्यसपछि अफिस के अरे एयरपोर्ट पुऱ्याइदियो, बोर्डिङ पास गराइदिएर त्यहाँबाट यता जा यता जा भनेर भन्यो। त्यो ड्राइभरले सबै सिकाइदियो। अनि त्यसपछि म एयरपोर्ट आएँ। एकजना नेपाली दाइलाई भेटाएँ। मलाई त केही पनि थाहा छैन दाइ, मलाई तपाईँको पछि पछि लिएर जानु भनेर भने। म यो शरीरले पनि काम गर्दैन, लकलक कामिरहेछ भनेर भने। ऊ दाइले पछि पछि लिएर जानुभयो अनि बसाल्नु भयो त्यहाँ। अनि आउँदाखेरिमा प्लेन यताउताको साइडमा थियौँ, पानीको बोतल पनि दिनुभयो। यहीँ एयरपोर्टसम्म सँगै आयौँ।
अहिले एयरपोर्टबाट सिधै यहाँ आउनु भएको छ।
एयरपोर्टबाट म सिधै दाइलाई फोन,
तपाईँको त्यो सुरुमा पठाउने एजेन्ट हुनुहुन्थ्यो नि जहाँ, उहाँसँग कन्ट्याक्ट भयो तपाईँको?
हजुर अहिले कन्ट्याक्ट छैन मलाई। एक कति उसले के भन्यो, एक महिना तैँले काम गरिस्, पैसा नभयो भने भागेर एमबिसी गयो भने पनि छिटो पठाउँदैन, पैसा नभयो भने ट्याक्सी पनि लिइदिँदैन, अनि नभाग, एक महिना पुग्यो भने त भाग, तँसँग पैसा हुन्छ, अनि एमबिसीको मान्छेले छिटो टिकट गरेर पठाइदिन्छ भने ठिक छ भनेर म बसेँ बसेँ बसेँ। अनि बिराम थाम्दै थाम्दै बसेँ, चेप्दै चेप्दै बसेँ। अनि पछि मैले नसकेर एक महिना पुग्न एक हप्ता बाँकी थियो, मैले म त्यसपछि सहनै नसकेर अनि त्यसपछि पुऱ्याइदिएँ भनेर भने।
नेपालमा चेकअप गराउनु भएको छैन के समस्या भन्ने कुरा?
अहिले छैन, अहिले चेकअप गराएको छैन। जाँदाखेरि केही पनि प्रब्लम देखाएको थिएन। यहाँ एकचोटि मेडिकल गराएको, तल जाँदाखेरि एकचोटि मेडिकल गराएको, मलाई केही पनि छातीको प्रब्लम केही पनि देखाएको थिएन। त्यहाँ जाँदाखेरि एक्कासी मेरो पहिला यहाँ दुख्यो, मैले खाना खाइनँ, मलाई ग्यास्ट्रिक भयो सोचेँ। अनि त्यसपछि यहाँ दुख्यो, अनि स्याट्ट यहाँ दुख्यो थियो, यहाँ दुखेको दुख्यो ठ्याक्क 2 महिना भयो यहाँ दुखेको। मैले टेन्सनले अब टेन्सन मान्छु भनेर सोचेको थिएँ, टेन्सनले पनि दुख्छ कि भनेको थिएँ। अब टेन्सन पनि त्यति अब खाना खाँदा यता त अब फ्रेस हुँदा त टेन्सन पनि त मानेको थिएन, त्यो हुँदा पनि मेरो मनमा दुखिरहेको थियो, यस्तो गजगज बिजाएर थिएँ। एउटा दुइटा ऊ छ कि दाना छ, दाना त यस्तो बिराम हुँदाखेरि पनि मैले फोन गर्दा रोएर फोन गर्दाखेरि पनि ऊ मेरो त्यो के अरे मन्त्रीको स्वकीय सचिव भन्ने दाइले नाटक गरेछ भनेर भन्यो मलाई। अनि पैसा मेरो दाईहरू त्यहाँ पुग्दाखेरिमा पनि पैसा यहाँबाट पैसा विदेश पठाएर पनि विदेशबाट यहाँ झिकाउँछौ भनेर भन्नुभयो मेरो दाईहरूलाई भनेर भन्नुभयो। नाटक गरेछ यसले, सबै यसले नाटक गरेछ, नाटक गरेछ, त्यहाँ काम गर्न नसकेर नेपाल आउन खोजेछ, नाटक गरेछ भनेर भन्नुभयो। अनि भन्नुभयो झनै दाईले बचाउनु भयो, दाईले गर्दा म यहाँसम्म यहाँ पुगेको एक हप्तामा दाईले मलाई झिकाउनु भयो।
यहाँ आउनुभयो।
मेरो त भगवान् सरी हुनुभयो दाईहरू।
त्यही त, तपाईँ त सुरुमा जाने बेलामा एजेन्टसँग कुरा गर्नुभयो होला, अनि समस्या पऱ्यो भने के गर्ने भनेर त कुरा गर्नुभयो होला नि।
मैले भनेको अलिअलि मलाई बिराम भएको थियो, दाइ मलाई यस्तो यस्तो भएको छ के गर्ने होला, अनि यहाँबाट भाग्यो भने कस्तो हुन्छ, अनि पैसा त्यो यहाँको मान्छेले त पैसा ले भनेको छ, साउसाउनीले 3 लाख रुपियाँ पैसा ले भनेको छ, अनि के गर्ने होला भन्दा तिमी नभाग नभाग त्यहीँ काम गर भनेर भन्यो, करायो मलाई।
तपाईँको 2 महिनाको अन्तरालमा कति खर्च भयो? तपाईँले अहिले त ठेक्ने अवस्था छैन होला, अनि तपाईँको शरीरमा पनि धेरै समस्या आइरहेको छ, अनि उपचार पनि त गर्ने होला नि अहिले।
उपचार त गर्ने हो, पुरै चेक गराउने।
अनि के कसरी पैसा जुटाउने त अब?
अब
तपाईँले त 2 महिनामा धेरै खर्च गरिसक्नुभयो होला।
खर्च त गरेको मैले धेरै खर्च गरेँ, खर्च भयो, अब के गर्ने, अब उपचार जसरी पनि गर्नु पर्यो, पुरै होल बडी चेक गराउनु पर्यो।
अब के गर्ने त अब?
अनि घाँटी दुख्यो भने पुरै टाउको झमझमझम गर्छ, अनि यहाँ पुरै खुट्टा र टाउको हान्छ, पुकार र टाउको हानेछ मलाई, यो यसको कारणले गर्दा।
काठमाडौँमा को हुनुहुन्छ तपाईँको अब?
काठमाडौँमा मेरो आफ्नै दिजु हुनुहुन्छ, मेरो दिजु हुनुहुन्छ, पढेको छैन, जसले जे भन्यो त्यही मान्नुहुन्छ। ऊ दिदीले त गर्नुभएको छ मेरो लागि त एकदम गर्नुभयो। आइमाई मान्छेले 3-3 लाख रुपियाँ जम्मा गर्नुभयो यहीँ, अरूसँग मागेर भए पनि आफै भए पनि आधी आफैले गरेर।
अनि तपाईँको घरमा को को हुनुहुन्छ? घरमा कन्ट्याक्ट भयो तपाईँको?
मेरो मम्मी बुवासँग त कन्ट्याक्ट भइरहेको छ। मम्मी बुवा त
अहिले नेपाल आछ भन्ने थाहा छ?
एयरपोर्ट आउँदाखेरि मैले फोन गरेँ, मम्मी बुवा अब भाइ त्यस्तै सानो छ अनि तेरै भर छ भनेर रोइराख्नुहुन्छ मम्मी बुवाले त। अनि तेरो भरमा हामी बाँचिरहेको थियौँ, अनि तँलाई त्यस्तो भयो भनेर भन्नुहुन्छ क्या मलाई भन्नुहुन्छ। दिजूले पनि त्यही भन्नुहुन्छ, तेरै आश छ अनि तैँले त्यस्तो भयो भने हामीले त के गरी बाँच्ने भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई त फोन गऱ्यो भने रुन्छन् कि घरको मान्छे सबै रुन्छन्, मम्मी बुवा पनि रुन्छन्। अनि मलाई पनि मन थाम्न सक्दैन। मैले मेरो सोच के भएको थियो, मैले मेरो सास त जान पाएन नेपाल, नेपाल कसैले पनि निकाल्न सकेन, निकाल्दा पनि निकालेन, वास्ता गरेन। खै अब यिनीहरूले वास्तै नगरेर म नेपाल नआएको रहेछु भन्ने बुझियो। दाईहरूले अहिले म त वास्ता गर्नुभयो, मेरो खोजी तलास गर्नुभयो, एक हप्तामै मलाई नेपाल पुगाउनु भयो। खासै यत्तिकै मेरो आफन्तले गरिदिएको भए म पनि त पुग्थेँ नि त, एक महिनाको अगाडि नेपालमै पुगिहाल्थेँ।
त्यही त।
मेरो आफन्तले वास्तै नगरेको रहेछ।